नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानल मापी स्टक्सको नयाँ भिडियोमा। दर्शकवृन्द, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई मोबिलुङ इनर्जी लिमिटेडको लोकल तथा फरेन कोटाको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ, जसमा चाहिँ यस कम्पनीको वित्तीय अवस्था, डिभिडेन्ड क्यापेसिटी र ओपनिङ रेन्ज सम्बन्धी जानकारी पनि समेटिनेछ। र तपाईहरुमध्ये कसले चाहिँ यस कम्पनीको फरेन कोटा तथा लोकल्सको आइपिओमा आवेदन दिन मिल्छ, त्यो पनि जानकारी हामी आजको यस भिडियोमा दिनेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोस्। दर्शकवृन्द, भिडियो सुरु गरौँ। दर्शकवृन्द, मोबिलुङ इनर्जी लिमिटेडले सङ्खुवासभाका स्थानीयहरूको लागि 3,85,824 किता सेयरसहितको आइपिओ निष्कासन गर्ने भएको छ, जसको सेयर मूल्य प्रति किता 100 रुपियाँ मात्रै तोकिएको छ। र यस कम्पनीले नेपाली सेयर मार्केटमा हाइड्रोपावर सेक्टरमा सेयर कारोबार गर्नका लागि आइपिओ निष्कासन गर्न लागेको हो, जुन चाहिँ 2082 असार 22 गतेबाट स्थानीयहरूको लागि बिक्री खुल्ला हुनेछ। र तपाईले यस कम्पनीको आइपिओमा 2082 साउन 4 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। तर पनि त्यो समय सीमाभित्र सम्पूर्ण लोकल सेयर बिक्री भएन भने यस कम्पनीले लोकल्सको लागि अथवा स्थानीयको लागि चाहिँ आइपिओ आवेदन मिति लम्ब्याएर 2082 साउन 19 गतेसम्म पनि पुर्याउन चाहिँ सक्नेछ। र इक्रा नेपालको अनुसार यस कम्पनीको आइपिओ रेटिङ बी प्लसको रहेको छ, जसको मतलब यस कम्पनीमा तपाईहरुको लगानी केही उच्च जोखिममा रहेको छ भन्ने बुझ्नुपर्छ। तर यो भनेको चाहिँ सर्ट टर्मको लागि हुन्छ, अर्थात् एक वर्षको लागि हुन्छ। सो भविष्यमा यस कम्पनीले राम्रो पर्फर्मेन्स दिन्छ भने अर्को सालबाट यस कम्पनीको रेटिङमा सुधार पनि आउन सक्नेछ। र यस कम्पनीको IPO issue manager LS capital limited रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ निष्कासनको तयारी गरिरहेको छ भने बाँडफाँडको काम पनि यसै क्यापिटलले चाहिँ गर्नेछ। र दर्शकवृन्द, अब भने लागौँ मोबिलुङ इनर्जी लिमिटेडको लोकल आइपिओमा कसले आवेदन दिन मिल्छ त्यस सम्बन्धी जानकारीतर्फ। र यस कम्पनीको लोकल आइपिओमा सङ्खुवासभा जिल्लाको मादी नगरपालिका वार्ड नम्बर 7, 8 र 9 का बासिन्दाहरूले आवेदन दिन पाउनेछन्। यसैगरी चैनपुर नगरपालिका वार्ड नम्बर 2, 3, 7, 8 र 9 नम्बरका बासिन्दाहरूले पनि यस कम्पनीको लोकल आइपिओमा चाहिँ आवेदन दिन सक्नेछन्। र यसबाहेक अन्य सङ्खुवासभावासी अथवा नेपालीहरूले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन पाउने छैनन् र उनीहरूको लागि पछि जेनरल कोटाको आइपिओ चाहिँ खुल्नेछ। र यस सम्बन्धी कुनै पनि तपाईलाई क्वेरी अथवा जानकारी चाहियो भने एलएस क्यापिटललाई अथवा मोबिलुङ इनर्जीलाई पनि सम्पर्क चाहिँ गर्न सक्नुहुनेछ। यसैगरी मोबिलुङ इनर्जी लिमिटेडले विदेश रहेका नेपालीहरूको लागि पनि 1,50,471 किता सेयरसहितको आइपिओ चाहिँ निष्कासन गर्ने भएको छ, जसको सेयर मूल्य पनि प्रति किता 100 रुपियाँ नै तोकिएको छ। र यो आइपिओ चाहिँ विदेश रहेका नेपालीहरूको लागि 2082 असार 22 गतेबाट नै बिक्री खुल्ला हुनेछ र तपाईले यस कम्पनीको आइपिओमा 2082 साउन 4 गतेभित्र चाहिँ आवेदन दिइसक्नुपर्ने हुन्छ र तपाईहरुको लागि चाहिँ यस कम्पनीको आइपिओ आवेदन मिति लम्बिने छैन। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो समय सीमाभित्र नै तपाईले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुहोला। र यस कम्पनीको फरेन कोटाको आइपिओमा आवेदन दिनका लागि तपाईहरुले नेपालबाट वर्क पर्मिट लिएर विदेशमा काम गरिरहेको हुनुपर्छ र नेपालको कुनै पनि ब्याङ्कमा चाहिँ एउटा रेमिटेन्स खाता हुन जरुरी रहेको छ, जुन खातामा तपाईहरुले पछिल्लो 6 महिनामा चाहिँ 50,000 अथवा सोभन्दा बढी पैसा जम्मा गरेको पनि हुनुपर्छ अथवा डिपोजिट चाहिँ गरेको हुनुपर्छ। र त्यसपछि भने तपाईहरुले जुनसुकै कम्पनीको पनि फरेन कोटाको आइपिओमा सजिलैसँग आवेदन दिन सक्नुहुनेछ। दर्शकवृन्द, अब भने लागौँ मोबिलुङ इनर्जी लिमिटेडको हालको वित्तीय अवस्था सम्बन्धी जानकारीतर्फ। र यस भिडियोमा चाहिँ हामी तपाईहरूलाई यस कम्पनीको 083-84 सम्मको प्रक्षेपित वित्तीय अवस्थाको पनि जानकारी चाहिँ दिनेछौँ। र यस कम्पनीको हालको रिजर्भ अर्थात् जगडे कोष करिब 1.16 करोडको रहेको छ, जुन चाहिँ धेरै नै बढेर 083-84को आर्थिक वर्षसम्म करिब 8.67 करोड पुग्ने अनुमान रहेको छ। र यस कम्पनीले हालको आर्थिक वर्ष अर्थात् 080-81को आर्थिक वर्षमा करिब 30 लाखको हाराहारीमा चाहिँ मुनाफा जेनेरेट गरेको छ, जुन चाहिँ धेरै नै बढेर 083-84को आर्थिक वर्षमा 4.20 करोडसम्म चाहिँ पुग्नेछ। र यस कम्पनीको हालको बुक भ्यालु प्रति किता 105.90को हाराहारीमा रहेको छ र यो पनि केही बढेर 083-84को आर्थिक वर्षसम्म 122.49सम्म चाहिँ पुग्नेछ। र दर्शकवृन्द, यस कम्पनीको हालको इपिएस अर्थात् प्रति सेयर आम्दानी चाहिँ 1 रुपियाँ 52 पैसा रहेको छ, जसको मतलब यस कम्पनीको प्रति सेयरको कमाई 1 रुपियाँ 52 पैसा रहेको छ र यो चाहिँ धेरै नै बढेर 083-84को आर्थिक वर्षसम्म 10 रुपियाँ 89 पैसासम्म पुग्नेछ। र यस कम्पनीको हालको कुल सम्पत्ति करिब 101.83 करोड बराबरको रहेको छ र यो चाहिँ स्लाइटली बढेर 083-84को आर्थिक वर्षसम्म 114.89 करोडसम्म चाहिँ पुग्ने देखिन्छ। सो ओभरअलमा हेर्दा यस कम्पनीको वित्तीय अवस्था राम्रै रहेको छ र आगामी दिनमा केही सुधार हुने पनि देखिन्छ। त्यसैले यदि यस कम्पनीको आइपिओ पर्छ भने तपाईले केही राम्रै मुनाफा चाहिँ जेनेरेट गर्न सक्नुहुनेछ।
दर्शकबिन, अब नै लागौँ यस कम्पनीको आइपिओ सेयर सम्बन्धी थप जानकारीहरूतर्फ र सुरुवातमा चाहिँ ओपनिङ रेन्ज सम्बन्धी चर्चा गरौँ। यस कम्पनीले सेकेन्डरी मार्केटमा पहिलो कारोबारको लागि पाउने ओपनिङ प्राइस चाहिँ प्रति किता 105.90 देखि लिएर 317.7को बिचमा चाहिँ हुनेछ र यसभन्दा घटी अथवा बढीमा चाहिँ यस कम्पनीको पहिलो सेयर कारोबार हुने छैन। र यस कम्पनीको फन्डामेन्टल रिपोर्ट हेरेर हामीले प्रोजेक्ट गर्न सक्ने म्याक्सिमम सेयर प्राइस भने 1000 प्लस रहेको छ, जुन चाहिँ तपाईँले यस कम्पनीको लागि रिस्क फ्री सेयर प्राइस पनि मान्न सक्नुहुन्छ, किनकि यो कम्पनी लो क्याप रहेको छ। त्यसैले सुरुवाती चरणमा सप्लाई पनि निकै नै कम देखिन्छ र यस कम्पनीको ओपनिङ प्राइस पनि अन्य कम्पनीको तुलनामा केही उच्च रहेको छ। त्यसैले यस कम्पनीको आइपिओ मूल्य चाहिँ तपाईँहरूले कम्तीमा 1000 प्लस पाउन सक्नुहुनेछ। त्यसैले धैर्य गरेर कारोबार गर्नुभयो भने तपाईँले यस कम्पनीबाट राम्रो मुनाफा चाहिँ जेनेरेट गर्न सक्नुहुनेछ। र दर्शकबिन, यस कम्पनीको आगामी दिनमा रिजर्भ तथा नेट प्रफिटहरू चाहिँ बढ्दै जाने देखिन्छ। त्यसैले यस कम्पनीबाट तपाईँले आगामी दिनहरूमा डिसेन्ट डिभिडेन्डको पनि आशा गर्न सक्नुहुन्छ। सो यस कम्पनीको आइपिओ पर्छ भने तपाईँले लङ टर्मको लागि हेर्दा पनि फाइदाजनक नै देखिन्छ। तर पनि हाम्रो रेकमेन्डेसन भने तपाईँले यस कम्पनीको आइपिओ सर्ट टर्ममा 1000 अथवा सोभन्दा बढीमा बेचेर फेरि त्यही पैसा युटिलाइज गरेर थप किता चाहिँ अलिक प्राइस डाउन भएको बेलामा किन्नुभयो भने त्यो चाहिँ तपाईँहरूको लागि फाइदाजनक साबित हुन सक्नेछ। तर बाँकी चाहिँ तपाईँहरूले आफै एनालाइज गरेर मात्र जुनसुकै स्टकको पनि कारोबार चाहिँ गर्नुहोला। र दर्शकबिन, तपाईँले यस कम्पनीको लोकल तथा फरेन कोटाको आइपिओमा 10 कितादेखि लिएर 50,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर पनि हाम्रो रेकमेन्डेसन भने तपाईँले यस कम्पनीको फरेन कोटाको आइपिओमा जम्मा 10 किता मात्रै आवेदन दिनुहोस् भनिरहेको छ, किनकि इस्युड सेयर निकै नै कम रहेको छ। तर पनि लोकल आइपिओमा भने तपाईँले जति पनि आवेदन दिँदा हुन्छ, किनकि युजुअली लोकल आइपिओमा निकै नै कम आकर्षण पर्ने गर्छ। सो तपाईँहरूले जति आवेदन दिनुहुन्छ त्यति नै सेयर पर्ने सम्भावना पनि रहन्छ। तर तपाईँहरूले लोकल आइपिओमा आवेदन दिनु अगाडि एउटा कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। जुनसुकै कम्पनीको पनि लोकल आइपिओ कम्तीमा 3 वर्षसम्म चाहिँ, आइपिओ बाँडफाँड भएको कम्तीमा 3 वर्षसम्म चाहिँ कारोबार गर्न पाइँदैन। सो तपाईँले 3 वर्षसम्म कति पैसा चाहिँ लगानी गर्न सक्नुहुन्छ अथवा कति पैसा चाहिँ तपाईँ रिस्क लिन सक्नुहुन्छ, त्यो बराबरको मात्रै यस कम्पनीको लोकल आइपिओमा चाहिँ तपाईँहरूले आवेदन दिनुहोला। र तपाईँहरूले यस कम्पनीको फरेन कोटाको आइपिओमा चाहिँ मेरो सेयरबाट सजिलैसँग अनलाइन मार्फत आवेदन दिन सक्नुहुनेछ। तर लोकल आइपिओको लागि भने तपाईँहरूले सङ्खुवासभामा रहेका ग्लोबल आइएमई, हिमालयन ब्याङ्क तथा लक्ष्मी सनराइज ब्याङ्कको शाखामा गएर चाहिँ फिजिकल्ली यस कम्पनीको सेयर चाहिँ किन्नुपर्ने हुन्छ अथवा फर्म चाहिँ किन्नुपर्ने हुन्छ र त्यो फर्म भरिसकेर बुझाइसकेपछि तपाईँहरूले चाहिँ यस कम्पनीको आइपिओ एलोटमेन्टको लागि तपाईँहरू चाहिँ इलिजिबल हुन सक्नुहुनेछ। र यसको अलावा यदि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने लक्ष्मी सनराइज क्यापिटल लिमिटेडमा गएर पनि तपाईँहरूले चाहिँ यस कम्पनीको फर्म पाउन सक्नुहुन्छ अथवा मोबिलुङ इनर्जी लिमिटेडको अफिस चाहिँ ललितपुरको कुपन्डोलमा रहेको छ। त्यहाँ गएर पनि तपाईँहरूले चाहिँ यस कम्पनीको लोकल आइपिओको फर्म चाहिँ पाउन सक्नुहुनेछ। र तपाईँले यस कम्पनीको आइपिओमा आवेदन दिँदै गर्दा प्रति किता 100 रुपियाँ चाहिँ भुक्तान गर्नुपर्ने हुन्छ र सियासपा चार्जको रूपमा बढीमा 5 रुपियाँ पनि तपाईँले यस कम्पनीको आइपिओको लागि छुट्याउनु पर्नेछ। र फर्मको लागि तपाईँहरूले कम्तीमा 2 रुपियाँ चाहिँ यदि लोकल आइपिओ आवेदन दिँदै हुनुहुन्छ भने 2 रुपियाँ चाहिँ एक्स्ट्रा त्यो पैसा चाहिँ लाग्न सक्नेछ, जुन चाहिँ प्रिन्टको लागि युजली ब्याङ्कहरूले चाहिँ लिने गर्छन्। सो दर्शकबिन, आजलाई यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पऱ्यो, जानकारीमूलक लाग्यो भने कृपया आफ्ना साथीभाइलाई पनि सेयर गरिदिनु होला र यस्तै यस्तै नेपाली सेयर मार्केट र आइपिओ तथा एफपिओ सम्बन्धी जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानल मापी स्टक्सलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नुहोला। सो दर्शकबिन, thanks watching this video.